नेपालमा जनजातिहरू पछाडि किन परे? राजनीतिको मियो भनेकै, राज्यको मियो भनेकै राजनीति। त्यो राजनीतिमा नेपाली जनजातिहरू क्रियाशील नहुनका कारणले पछाडि परेको मैले महसुस गरेको छु। 30-32 वर्षको मेरो राजनीतिको दौरानमा मैले महसुस किन नेपालका जनजातिहरू पछाडि परे त नि भन्दाखेरि राजनीतिका कारणले। पहिलो कुरा राजनीति, दोस्रो कुरा हाम्रो पुर्खाहरूलाई पहिल्यैदेखि विदेशमा गएर आर्मीमा भर्ती हुने, त्यसपछि त्यही पद्धति बस्यो। त्यसपछि हाम्रा भाइ छोराहरू सबै प्राय आर्मीमा जाने, आर्मी अझ पाएसम्म ब्रिटिस, त्यसपछि इन्डिया, त्यसपछि नभए मात्रै नेपाल। त्यो एउटा हाम्रो क्रम छ। त्यो क्रमले गर्दाखेरि पनि हामी धेरै विदेश भयौँ, हामी राजनीतिमा पलायन भयौँ। त्यसपछि गएर हामी राज्यका अङ्गहरूमा हाम्रो सशक्त उपस्थितिमा हाम्रो अभाव भयो। त्यसले गर्दाखेरि अहिले पनि शिक्षामा धेरै अगाडि आइरहेको अवस्था छ जनजातिहरू, तर स्वदेशमै रोजगारीमा अझै पनि कम छ, अझै पनि न्यून छ। अहिले स्वदेशमै जागिर खानेहरूमा पनि अहिले यता निजामती कर्मचारीमा भन्दा अझ विदेशी आइएनजिओमा गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने मैले त्यहाँ भेटाउँछु। मैले कतिलाई आग्रह गरेँ, मेरै परिवारको सदस्य होस् चाहे बाहिर छरछिमेकीहरूलाई, यसरी बाहिर मात्रै होइन कि निजामती कर्मचारीमा पनि जान पर्यो। हामी पछाडि परे भनिरहेका छौँ, तर हामी राजनीतिमा नजाने, त्यसपछि गएर पढाइ पुरा गरेर पनि निजामती कर्मचारीमा नजाने, अनि स्वदेशमै जागिर गर्न नखोज्ने, चाहे प्रहरी प्रशासनमा नि अफिसर लेभलमा नजाने, जसले पढ्न सकेन, जो सिपाहीमा मात्रै भर्ना भयो त्यो ठाउँमा मात्रै जाने, हाम्रो समस्या अझै पनि त्यो छ। यी धेरै कारणले गर्दा हामी पछाडि परेका छौँ। तसर्थ यहाँहरू रोजगारीका लागि हङकङ आएर पनि आफ्नो विचारलाई प्रभावित गर्दै आफूलाई पनि सुसङ्गठित गर्दै एउटा सङ्गठनको नेतृत्व गर्नुभएको छ। यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। यहाँहरूको जुन यो क्रियाशीलता छ निरन्तरता रहोस् र यहाँहरूलाई अझै मैले अलिकति मेरो छोरासँग पनि मैले यो विषयमा कुरा गरेको थिएँ, जुन यो रातो पासपोर्ट र हरियो पासपोर्टको विषयमा। जुन रातो पासपोर्ट नेपालमा गएर नेपाल सरकारले मान्यता दिन्न भने हरियो पासपोर्ट नेपाली अहिले जो उहाँ बसिरहेको छ त्यही सरह मान्यता दिन्छ। यस्ता दाजुभाइहरू त जो यहाँ अहिले यहाँको नेतृत्व गर्नुहुन्छ त्यो नेतृत्व सँगसँगै यहाँले फेरि पुनः नेपालमा गएर फेरि राजनीति पनि गर्न सक्नुहुन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि यहाँहरूले अझै त्यो पनि सोच बनाउनुहोस्, यहाँहरूले सशक्त रूपमा पार्टीको नेतृत्व सम्हाल्नुहोस्, क्रियाशील हुनुहोस्। कुनै एकजनाले राजनीतिमा आफ्नो प्रतिनिधित्व देखाउन सक्यो, पहुँच देखाउन सक्यो भने त्यसको लामैसम्म आफ्नो पारिवारिक प्रभाव पार्न सक्छ, त्यसले आफ्नो परिवारलाई सचेत बनाएर अगाडि बढाउन सक्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई म अझै अगाडि बढ्नका लागि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा म के जोड्न चाहन्छु भने यहाँहरू यहाँ रोजगारीका लागि आएर राम्रो आर्जन गर्नुभएको छ। यहाँले यो आर्जनमा चाहिँ यहाँले खाने बस्ने मौजमस्ती मात्रै होइन, त्यो आर्जनबाट यहाँले बचाएर नेपालमै फेरि लगानी, उद्योग व्यवसायमा लगानी गर्नुहोस्। कम्तीमा एउटा सुरु त तपाईँहरूले गरिदिनुहोस् यो जनजाति समूहको लागि, तपाईँले एउटा ढोका त खोलिदिनुहोस्। भावी हाम्रा संसद सन्ततिहरू सधैँ आर्मी प्रहरीमा मात्रै भर्ती हुने, उद्योग धन्दामा नजाने, निजामती कर्मचारीमा नजाने, प्रहरी प्रशासन प्रहरी आर्मीमा चाहिँ अफिसर लेभलमा नजाने, यो कुराको चाहिँ क्रम भङ्ग गरिदिनुहोस् यहाँहरूले भन्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।